ल यो चाहिँ हामीले क्वेसन नम्बर 5 गरौँ है त। यसमा के भनेको छ भने चाहिँ ल एउटा बिजनेसम्यान रहेछ अरे है त। त्यो बिजनेसम्यानसँग चाहिँ exchange Nepali rupee at the exchange rate of यो, ल भनेपछि उसँग चाहिँ यति नेपाली रुपी रहेछ, कति छ भने 8,40,000 छ अरे होइन। अब उसले चाहिँ पाउन्डमा चाहिँ यो रेटमा चाहिँ एक्सचेन्ज गर्यो अरे। अब हाम्रो एक पाउन्ड भनेको चाहिँ आरएस 150 छ नि त। अनि यो रेटमा चाहिँ उसले चाहिँ यसलाई एक्सचेन्ज गर्यो अरे, यो चाहिँ ल आरएस एक्स भयो होइन। अनि त्यसपछि के भनेको छ भने फेरि after 5 days Nepali currency is deflated by 5%, then he exchange Nepali currency into pound sterling, how much profit or loss does he get भन्यो है त। ल अब उसले चाहिँ यो आरएस यतिलाई आरएसमा होइन नि, आरएस यतिलाई चाहिँ यो पाउन्डमा चाहिँ कन्भर्ट गर्यो कि होइन, एक्स पाउन्डमा कन्भर्ट गर्यो यो रेटमा। अनि त्यसपछि अनि आफ्टर फाइभ डेज अब उसँग यो पाउन्ड छ नि, ए यहाँ चाहिँ के भनेको छ भने यो क्वेसन चाहिँ मलाई अलिक गलत जस्तो लाग्यो। यहाँ के भनेको छ भने and then he exchange Nepali currency into pound. अब उसँग त नेपाली रुपी छ यहाँ सुरुबाटै होइन, अनि एक्सचेन्ज रेट यो एक्सचेन्ज रेटमा चाहिँ उसले पाउन्डमा कन्भर्ट गरिसक्यो। अनि यहाँ चाहिँ आफ्टर 5 डेजमा चाहिँ हाम्रो चाहिँ प्राइस यो नेपाली करेन्सी चाहिँ 5%ले चाहिँ घट्दैछ होइन। अनि 5%ले घटेपछि चाहिँ उसले चाहिँ अब यो पाउन्डलाई चाहिँ फेरि नेपाली करेन्सीमा चाहिँ कन्भर्ट गर्छ कि होइन। अनि अब यस्तो गर्दाखेरि चाहिँ उसले चाहिँ पक्कै लस नै हुन्छ उसलाई। तर यहाँ चाहिँ क्वेसनले के भन्यो भने and then he exchange Nepali currency, like अब नेपालीलाई त पाउन्डमा गरिसक्यो नि त होइन, त्यही भएर चाहिँ यो चाहिँ पाउन्ड स्टेर्लिङ अनि इन्टु यो चाहिँ काटेर अनि इन्टु नेपाली करेन्सी हुनपर्छ जस्तो लाग्यो मलाई चाहिँ। यो गरौँ अनि म लास्टमा एन्सर पनि चेक गर्छु है त। ल अब बिजनेसम्यान थियो यो भयो, अनि त्यसपछि यो रेटमा चाहिँ उसले पाउन्डमा कन्भर्ट गर्यो। अनि 5 दिनपछि चाहिँ के अरे यो हाम्रो नेपाली भाउ घट्यो, अनि उसले त्यो कन्भर्ट गरेको पाउन्डलाई चाहिँ अनि फेरि नेपालीमा कन्भर्ट गर्यो है त। अब हामीलाई चाहिँ यहाँ के गरिदिउँ भने इनिसियल कन्डिसन गरिदिउँ होइन। अनि त्यसपछि एक्सचेन्ज रेट अनि भनेपछि एक्सचेन्ज प्राइस गरिदिउँ आरएस 8,40,000 होइन। अनि त्यसपछि रेट गरिदिउँ, रेट चाहिँ हाम्रो 1 पाउन्ड भनेको आरएस 150 छैन। अनि त्यसपछि अब आफ्टर 5 डेज चाहिँ हाम्रो रेट चाहिँ के छ भने 1 पाउन्ड भनेको चाहिँ 150 अनि माइनस घटाएको छ नि त 5%ले, अनि 5% अफ 150 हुन्छ है त। अब यो चाहिँ 150 माइनस 150को 5% चाहिँ 150 टाइम्स 0.05 हाम्रो 7.5 हुन्छ है त, 7.5। अनि यो भनेको चाहिँ आरएस 142.5 है त। ल अब हाम्रो चाहिँ यहाँ के गरौँ भने यो चाहिँ हाम्रो गिभन जस्तै भयो है त। अब चाहिँ हामीले के निकाल्न छ भने यो एक्स निकाल्न छ हामीले, यो एक्स कति पाउन्ड रहेछ अनि यो रेटमा चाहिँ। अब now हुन त यहीँ सँगै गर्दा भए नि हुन्थ्यो तर ठिकै छ। अनि फेरि अब now initial condition गरिदिने होइन। अनि त्यसपछि चाहिँ पाउन्ड अनि 1 भनेको आरएस 150 भयो के अरे। अनि अब हाम्रो आरएस 8,40,000 भनेको चाहिँ हाम्रो कति हुन्छ भने पाउन्ड सुरुमा त 1 डिभाइड बाई 150 हुन्छ, यो 150 यता गयो, यता नि 40,000 8,40,000ले मल्टिप्लाई, यता नि त्यसैले मल्टिप्लाई 8,40,000 भयो त। अनि त्यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ कति पाउन्ड आउँछ भने 40 1 2 3 डिभाइड बाई 150, यो चाहिँ 5600 पाउन्ड आयो त। ल 5600 पाउन्ड आयो हाम्रो सुरुको केसमा। अब दोस्रो केसमा त यो रेट नै घटाएको छ होइन, अनि त्यही भएर 5600लाई चाहिँ सेभ गरौँ, अरूलाई मेटौँ। अब दोस्रो केसमा त रेट नै घटाएको छ। अब चाहिँ के गरौँ भने यो 5600लाई चाहिँ अनि उसले चाहिँ 5 दिनपछि चाहिँ नेपालीमा कन्भर्ट गरे हो नि त। यो त हाम्रो त 5600 आएछ। अब 5600लाई यो रेटमा चाहिँ उसले नेपालीमा कन्भर्ट गर्छ। अब now अनि त्यसपछि फेरि अब आफ्टर 5 डेज गरिदिउँ होइन। अनि त्यसपछि 1 पाउन्ड भनेको चाहिँ आरएस 142.25 छ के अरे।
अनि देयरफोर 5600 भनेको चाहिँ 5600 टाइम्स 142.25 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 7 लाख घट्यो नि त 8 लाखबाट 7,96,000 अनि 600 आयो त। भनेपछि उसको यतिबाट सुरु भएको थियो अनि अन्त्यमा चाहिँ उसको चाहिँ यति आयो है त। यो आरएसवाई भनेको चाहिँ हाम्रो चाहिँ आरएस 7,96,600 भयो त। अब त्यसपछि त्यही भएर के भन्ने भने चाहिँ therefore he had a loss of 8,40,000 minus 7,40,000 गर्ने अनि त्यही लेख्ने है त। 1 2 3, he had a loss of RS 43,400 भन्ने है त। ल यतिको चाहिँ लस भएछ बिजनेसम्यानलाई। यसमा चाहिँ मैले क्यालकुलेटरले त्यहाँ मिस्टेक टाइप गरेको छु। यसमा चाहिँ हाम्रो कति हुन्छ भने 7,58,000 हुन्छ है त। यो 5600 टाइम्स 142.25 होइन, यो 142.5 हो। मैले यता 25 पनि लेखेको रहेछु, यहाँ पनि मिस्टेक गरेको रहेछु, तिमीहरूले पत्ता लगाइसकेको थियो होला। यसलाई चाहिँ 142.5 है त। यो टाइम्स 5600 गर्दा चाहिँ हाम्रो 7,58,000 आउँछ है त। अब हाम्रो 7,58,000 माइनस 8,40,000 1 2 3 चाहिँ हाम्रो कति भयो भने यो चाहिँ हाम्रो 42,000 भयो है त। 43,400 होइन कि 42,000, यो चाहिँ 42,000 भयो है त। ल 42,000 चाहिँ हाम्रो एन्सर।